नमस्ते, म मानिकजङ रामेजी र उहाँ चाहिँ मेरो साथी आवेश दाहाल।
आज हामी यहाँ हाम्रा सबैभन्दा महत्त्वपूर्ण मानिसहरूका लागि, हाम्रा आमा बुवाका लागि एउटा विशेष प्रस्तुति लिएर आएका छौँ।
हामी सबैलाई थाहा नै छ, यो संसारमा धेरै प्रकारका माया हुन्छन्। साथीको माया, भाइ भाइ दिदीबहिनीको माया र शिक्षकको माया। तर एउटा माया जुन निस्वार्थ छ, जुन अहिलेसम्म कुनै पनि शब्दले पुरै बयान गर्न सकेको छैन, त्यो हो आमा बुवाको माया।
आमाले हामीलाई कोखमा राख्ने बित्तिकै माया गर्न थाल्नुहुन्छ। आमाको काख हाम्रो पहिलो संसार हो। जब हामी रोइकराइ गर्छौँ, तब आमाको काखमै गएर शान्ति पाउँछौँ। जब हामीलाई चोट लागेको हुन्छ, आमाले फुकिदिनु भयो भने त चमत्कारै भएको जस्तो हुन्छ, होइन त?
हो नि, आमाले फुकिदिनु भयो भने त चोटै हराउला जस्तो हुन्छ। तर हाम्रो बुवा पनि कम्तीको हुनुहुन्न।
बुवा हाम्रो पहिलो हिरो हुनुहुन्छ। हाम्रो पहिलो शिक्षक, अभिभावक र हामीलाई जुन पनि परिस्थितिमा सम्हाल्नुहुन्छ। जब हामीसँग केही पनि हुँदैन, बुवाले आफ्नो रहरहरू बिर्सेर पनि हामीलाई खुसी दिनुहुन्छ।
बुवाको माया अलिक फरक शैलीको हुन्छ। कहिले उहाँ करसो दिनुहुन्छ, कहिले गाली गर्नुहुन्छ, तर त्यो गालीभित्र कति माया लुकेको हुन्छ भने पछि बुझिँदो पो रहेछ। बुवाले कहिलेकाहीँ नगर्नु भन्नुहुन्छ, त्यो ठिक होइन भन्नुहुन्छ, तर पछि थाहा हुन्छ कि त्यो सबै हाम्रो भलोको लागि पो रहेछ।
संसारमा सबैभन्दा महान माया आमा बुवाको माया हो। हामीलाई सधैँ रक्षा गर्ने र हामीलाई जुन पनि परिस्थितिमा साथ दिने हो।
वाह, कति सुन्दर विचार! हाम्रा बा आमा त हाम्रो साँच्चा हिरो हुनुहुन्छ।
आज हामी यहाँ हाम्रा अभिभावकहरूका अगाडि उभिएर उहाँहरूलाई हाम्रा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हामी सानो छँदा हाम्रो हरेक गल्ती माफ गरिदिनु भयो, सही बाटो देखाउनु भयो र राम्रो मान्छे बन्न सिकाउनु भयो। हामी पहिलोचोटि स्कुल जाँदा, पहिलोचोटि हिँड्दा र पहिलोचोटि बोल्दा हामीभन्दा बढी खुसी हाम्रा बा आमा हुनुहुन्थ्यो।
आज हामी यहाँ केही गर्न सक्छौँ भने, केही बन्न सक्छौँ भने त्यो हाम्रो आमा बुवाको आशीर्वादबाट हो।
अब हामी यो प्रस्तुतिमा हाम्रा प्रिय अभिभावकहरूलाई समर्पित गर्न चाहन्छौँ। हामी आमा बुवालाई माया गर्छौँ भन्ने गीत मार्फत व्यक्त गर्न अब कक्षा 2 का भाइ बहिनीहरूले आमा बुवाको माया झल्काउन एक सुन्दर सङ्गीतमय लिएर आउँदै हुनुहुन्छ।
यस्तो प्रस्तुति त